हेलो साथीहरू, नमस्ते। साथीहरू, यो भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउँदैछु कि मोबाइल थ्रोइङ भिडियो एडिटिङ कसरी गर्ने भनेर। हेर्नुहोस्, मैले जसरी यो भिडियो रेकर्डिङ गरेको छु तपाईहरुले पनि त्यसरी गर्नुहोला। यो मेरो रेकर्डिङ गरेको भिडियो हो अनि यो चाहिँ मेरो एडिटिङ गरेको भिडियो। साथीहरू, पुरै स्टेप फलो गर्नुहोला। लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु। यो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। Thank you very much. ल साथीहरू, अहिले चाहिँ टिकटकमा एकदम ट्रेन्डिङमा चलिरहेको मोबाइल थ्रोइङ यो भिडियोलाई कसरी बनाउने भनेर म आज यसको ट्युटोरियल बनाउँदैछु साथीहरू। यसको लागि सबभन्दा पहिला जरुरी पर्ने भनेको एउटा काइनमास्टर हो हैन। यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा दिइहाल्नेछु। यो तपाईले प्ले स्टोरबाट पनि डाउनलोडिङ गर्न सक्नुहुनेछ। ढिला नगरी धेरै लागौँ काइनमास्टरतिर। काइनमास्टरको मेन प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि 19:16 को होला। यदि यो सिलेक्ट गरिसकेपछि मैले अगाडि देखाएको थिएँ नि तपाईहरुलाई मोबाइलबाट रेकर्डिङ गरेको भिडियोलाई तपाईहरुले मिडियामा क्लिक गरेर यसमा चाहिँ ल्याउनु होला मोबाइलबाट रेकर्डिङ गरेको भिडियो। मैले चाहिँ यसलाई ल्याइसकेको छु। अनि म यसको हल्का कहाँबाट मैले भिडियो चालु गरेँ, ल हेर्नुहोस्, सरी यताबाट मैले भिडियो चालु गरेँ। यो हाम्रो चाहिँ अगाडिपट्टिको यो धेरै रेकर्डिङ गर्दाखेरि धेरै जो रेकर्ड भएको वा काम नलाग्ने भाग छ यसलाई चाहिँ ट्रिम टु लेफ्ट गरेर यसलाई चाहिँ हटाइदिउँ हामी। यति भइसक्यो साथी, अब पछाडिको पनि यस्तै गरौँ होइन, जहाँसम्म हामीलाई आवश्यक पर्ने चिज छ त्यहाँसम्म मात्रै सिलेक्ट गरौँ। यति भइसकेपछि तलतिरपट्टि trim to right of play head लेखेको छ नि, यसमा चाहिँ क्लिक गरौँ। अनि हेर्नुहोस्, हाम्रो उति लामो भएको भिडियोलाई चाहिँ अहिले हेर्नु कति छोटो भइसकेको छ। साथीहरू, यति भइसकेपछि धेरै ढिला नगरी सिधै पुरै भिडियोतिर लागौँ। अब यो भिडियो रेकर्डिङ गर्दाखेरि चाहिँ हेर्नुहोस्, सबभन्दा पहिला यसरी हातमा अगाडि मोबाइल देखाउनु होला, त्यो सिधै पछाडि लगेर बायाँ हातले त्यो मोबाइललाई समातिहाल्नु होला। बायाँ हातले समातिसक्यो भने सिधै हेर्नुहोस्, अब अगाडि चाहिँ खाली हात ल्याउनु होला। अगाडि जहाँसम्म खाली हात ल्याउनु छ हेर्नुहोस्, तपाईँ यस्तो फ्याँक्नु लाग्नु मोबाइल फाल्दै हुनुहुन्छ नि त, त्यहाँबाट यसमा बिचमा क्लिक गरेर कैँचीको निशानमा गएर तलतिर तेस्रो नम्बरको स्प्लिट एट प्ले अहेड भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नु, जसले गर्दा यसको दुईवटा भाग हुन्छ। दुईवटा भाग भइसक्यो भने साथीहरू, अनि फेरि त्यसपछि पछाडिको जो भाग छ त्यसमा क्लिक गर्नु होला। पछाडिको भागमा क्लिक गरिसकेपछि अनि तपाईँले तलतिरपट्टि घडी जस्तो देख्न सक्नुहुन्छ स्पिड कन्ट्रोल, त्यसमा क्लिक गर्नु होला। अनि यसपछि चाहिँ यसलाई चाहिँ 0.5 तिर ल्याउनु पर्ने छ। हेर्नुहोस्, तपाईँले यता पछाडिपट्टि सराउनु होला। ल, यति भयो हुन्छ। त्यहाँबाट यति भइसक्यो भने साथीहरू, अब हेर्नुहोस् यो भिडियो एकछिन प्ले गरौँ। यहाँले फास्ट छ, यहाँबाट स्लो मोसनमा आएको छ हेर्नुहोस्। ल साथीहरू, यति भइसकेपछि हामीले चाहिँ अब हात कहाँसम्म पुऱ्याएको छौँ, यहाँसम्म पुऱ्याएको छौँ। अब यति भयो भने हामीले यहाँनिर चाहिँ हाम्रो मोबाइलको ग्रिन स्क्रिनवाला भिडियो ल्याउनु पर्नेछ। त्यसको लागि लेयरमा क्लिक गर्नुहोला। अनि फेरि यता मिडियामा क्लिक गऱ्यो भने ल मैले चाहिँ यसमा राखेको छु। यसपछि हेरौँ कहाँ छ भिडियो, मलाई लाग्छ यो भिडियो हो, यही नै हो। यति भइसक्यो भने साथीहरू यसलाई चाहिँ साइज मिल्ने तरिकाले बराबर बनाउनु होला। अनि तलतिरपट्टि आयो भने केटीको जस्तो निशान भएको क्रोमा कीमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथि यसको यो बटन छ यसलाई चाहिँ एनाबल गर्नु होला। यति भइसक्यो भने हेर्नुहोस् त सबै पुरै कालो कालो देखिएको छ। र हाम्रो मोबाइल यहाँबाट देखिरहेको छ अगाडि। अब हामीले चाहिँ यहाँबाट फालौँ। यति बाइकको भागलाई यसलाई अगाडिको पनि काटिदिँदा भयो साथीहरू। खै त हामीले यहाँनिर ल्याउँ। अनि यो भागमा क्लिक गर्दाखेरि यसलाई चाहिँ मोबाइललाई चाहिँ हल्का हातबाट माथि सराइदिनु होला यसरी। खै कस्तो भएको छ ल हेर्नुहोस् त।
साँच्चीको मोबाइल फाइल यस्तो भएको छ। अनि यसपछि चाहिँ यसको पछाडि जति पनि भएको छ नि त, यसलाई चाहिँ यहाँबाट तलतिरपट्टिको trim to right of ahead यसलाई चाहिँ यसमा क्लिक गरेर यो भिडियो यति भएको छ। अब साथीहरू भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ ब्लर हुन्छ, तर यसमा चाहिँ ब्लर भएको छैन। अब ब्लर कसरी हाल्ने भने तपाईँको काइनमास्टरमा फेरि लेयरमा क्लिक गर्नुहोला, तलतिरपट्टि इफेक्टमा क्लिक गर्नुहोला। तपाईँले सुरुमा देख्नुहुन्छ बेसिक इफेक्ट भनेर यो जुनसुकै ठाउँ जुनसुकै काइनमास्टरमा पनि हुन्छ हेर्नुहोस्। अनि त्यसपछि यसमा क्लिक गर्नुहोला र सुरुको यो वाला ब्लर सिस्टम ल्याउनुहोला। यति लागेको छ साथीहरू। ल हेर्नु तपाईँ पुरै कति मान्छे पनि आधा आधा ब्लर भएको छ, यसलाई चाहिँ यसमा पुरै क्लिक गरेर खिच्नुहोला यसरी। अब हेर्नुहोस् मोबाइल पनि ब्लर भएछ। अब यसमा आत्तिनु पर्ने कुनै कुरा छैन। जो अहिले हामीले हालेका इफेक्ट छ नि त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईँको लेफ्ट हातको बुढी औँलाको मुनिपट्टि हेर्नुहोस् 3 डटको एउटा चिन्ह देख्नुहुन्छ, 3 डटमा क्लिक गर्नुहोला। अनि यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। खै भयो त, हेर्नु है। ल हेर्नुहोस् मान्छे ब्लर भएको छ, खालि मोबाइल मात्र तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू धेरै केही छैन। यसमा चाहिँ पछि तपाईँहरूले म्युजिक क्रिएट गर्न सक्नुहुन्छ। यति भइसक्यो भने यसको म्युजिक चालु छ, मैले अफ गरिदिन्छु। यसको पनि चालु होला, यसलाई पनि अफ गरिदिन्छु। अनि यहाँबाट पछि म्युजिक सिलेक्ट गर्छु म। मैले चाहिँ म्युजिक हाल्छु, हेर्नुहोस् तपाईँले जुनसुकै ठाउँमा हाल्न पनि सक्नुहुन्छ साथीहरू। ल साथीहरू भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। अब यसले चाहिँ हामीले सेभ गर्नको लागि यहाँ कुनामा रहेको एक्सपोर्टमा क्लिक गर्नु होला। सुरुको भिडियो हुन्छ त्यसैलाई नै यहाँबाट यसरी सेयरको बटनमा क्लिक गरेर जति तपाईँको सपोर्ट गर्छ त्यही अनुसारले तपाईँले सेभ गरेर अनि एक्सपोर्ट गरिदिनु होला। यो भिडियो भयो सेभ। साथीहरू भिडियो मन पऱ्यो भने च्यानल लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै यस्तै अरू तपाईँले कस्तो कस्तो भिडियोको ट्युटोरियल चाहिन्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला। Thank you very much.